कसको सरकार? एमालेको सरकार। कसको प्रधानमन्त्री? एमालेको प्रधानमन्त्री। कसको सरकार? कङ्ग्रेसको सरकार। कसको प्रधानमन्त्री? एमालेको प्रधानमन्त्री। नेपाली जनताको प्रधानमन्त्री कहिले बन्ने? हैन, कसले कहिले बन्ने? त्यसले गर्दाखेरि यो कीर्तिपुरको विजय चाहनुहुन्छ भने तपाईहरु म यो पार्टीको, त्यो जातिको, यो त्यो नभनिकन यसपालि तपाईले चाहिँ एउटा असल व्यक्तिलाई चुन्नुहोस् है। मलाई जहाँसम्म लाग्छ राजमानजी नै the best हुनुहुन्छ। कीर्तिपुरको विकासभन्दा ठुलो हुँदैन यहाँ पार्टी, हैन, ठुलो हुँदैन। एकजना व्यक्तिलाई मात्रै चुनेर के गर्ने? यो तपाईँको कीर्तिपुरको विकासलाई चुन्नुहोस् न, हैन, यहाँको सुशासनलाई चुन्नुहोस्, यहाँको शान्ति सुरक्षालाई चुन्नुहोस्, यहाँको सांस्कृतिक उन्नयनको लागि चाहिँ एउटा हैन अभियानलाई चुन्नुहोस्। त्यो खालको चाहिँ काम यहाँहरूले गर्नुहोला, म त्यो भन्न चाहन्छु। र स्वतन्त्र उम्मेदवार नै सबभन्दा राम्रो उम्मेदवार, र ती स्वतन्त्र मध्ये पनि अब जस्तै हाम्रो सरले पनि दिनुभएको रहेछ, उहाँलाई सघाउने भन्ने कुरा आयो, यो अत्यन्तै सुन्दर कुरा छ। नेपालको नेता जतिको धेरै राम्रो भाषण गर्ने त संसारमै छैन, छ? छैन। सबै कुरा जानेको छ फेरि, हैन, तर काम चाहिँ खोइ त, काम त छैन। त्यसले गर्दाखेरि तपाईहरुलाई चाहिएको हो काम, तपाईहरुलाई पार्टी पनि चाहिएको होइन, तपाईहरुलाई चाहिएको हो विकास, है, सांस्कृतिक उन्नयन, आर्थिक उन्नयन, सबै कुरा हैन। कीर्तिपुरको एउटा चाहिँ जल्दो बल्दो अहिलेभन्दा एकदम राम्रो होस् न, हैन, त्यो खालको तपाईँको चाहिँ अवस्था चाहिएको हो। त्यो दिनका लागि सक्षम व्यक्ति को हो त छलफल गर्नुहोस् है, र the best वानलाई चुन्नुहोस्। म चाहिँ रेकमेन्ड गर्छु हाम्रो राजमान सर नै, हैन, एकदमै बेस्ट हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूले चुन्नुपर्छ। र यो भनाइ चाहिँ यहाँहरूले अरूलाई पनि भन्नुहोला। तपाईँहरू आफै पनि उहाँको कार्यकर्ता हुँदैन, उहाँको त झन्डै यतिको अब साथ दिने थियो। हिजो मेरो के थियो अवस्था, टेम्पोमा एक्लै गएर कहाँ जाने भनेर गर्थेँ, एक्लै बोलेको बोलेकै गर्थेँ, तर दिमाग के अरे अलिकति चेतना चाहिँ मैले खोलिदिएँ, होइन। धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यूलाई। यो चुनावसँग सम्बन्धित भोट माग्ने सभाका अध्यक्षज्यू, कीर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेद्वार, एकमात्र साझा उम्मेद्वार हाम्रा राजमान महर्जनजी, मञ्चमा आसीन मैले मान्नुपर्ने महानुभावहरू, हाम्रो सरहरू, उपस्थित सम्पूर्ण आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सबैजनालाई चिसो चिसो छ, यो चिसोमा न्यानो अभिवादन, नमस्कार, जोजोलपा भन्न चाहन्छु। म धरानबाट यहाँ किन आएँ भन्ने कुरा पहिला चाहिँ भन्नु मन लाग्यो। म त्यस्तो ठुलो नेता यस्तो होइन, म सानो मान्छे हुँ। म हिजो पनि सानै थिएँ, आज पनि सानै छु, जीवनभर सानै रहन्छु। सानो भएर नै जनताको सेवा गर्ने मेरो भावना हो। मै जस्तो एउटा सानो मान्छे मैले यो कीर्तिपुरमा देखेँ, उहाँ हाम्रो राजमान महर्जनज्यूलाई, जो आजीवन म फोहोर मैला बढारेर नै तपाईँको चाहिँ मेरो जीवन बिताउन चाहन्छु भनेर एउटा कुचोसँग जहिले पनि यही गेटअपमा हुनुहुन्छ है। यति साधारण मान्छे, त्यो साधारण हाम्रो सादगी मिल्यो, त्यो सादगी मिलिसकेपछि हाम्रो जीवनशैली मिल्यो, विचार मिल्यो। त्यसले गर्दाखेरि विचार मिल्ने एउटा मान्छे जो चाहिँ कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा उम्मेदवारी दिन्छु भनेर भनिराखेको छ भने म चुप लागेर धरानमा मात्रै बस्नु हुँदैन, होइन। केही समय भए पनि म उहाँको पक्षमा उभिनको लागि जानुपर्छ भनेर म आज आएको, यहाँहरू सम्पूर्णलाई मैले जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन् भन्नै पर्दा, तर भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गर्नुमा छ भन्छु म चाहिँ, है। धेरै बोलेर पनि फाइदा छैन, ठिक्क बोल्ने, चिटिक्क होइन बोल्ने, छिट्टो कुरा बुझ्ने र बुझेअनुसार धेरै काम गर्ने। किनभने हाम्रो जीवनमा धेरै काम गर्नु छ, धेरै बोल्नु होइन, होइन, धेरै काम गर्नु छ नि त। अनि बोल्दै हाम्रो समय बितिराखेको छ भने कतिखेर हामीले काम गर्ने। त्यसले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न।
काम गर्ने मान्छेलाई यहाँहरूले चुन्नुहोस्, त्यही भन्छु म चाहिँ, हैन। काम गर्ने मान्छेलाई चुन्नुहोस्, तपाईँको सेवा गर्ने सेवकलाई चुन्नुहोस्, जो चाहिँ भोलिको दिनमा गएर चाहिँ हैन यो कीर्तिपुरको सुशासन र विकासको लागि मरिहत्ते काम गर्न सक्छ, त्यस्तो एउटा व्यक्तिलाई चुन्नुहोस्। निष्ठावान व्यक्तिलाई चुन्नुहोस् है, इमान्दार व्यक्तिलाई चुन्नुहोस् र सक्षम व्यक्तिलाई चुन्नुहोस्। हाम्रो सरको बारेमा मैले बुझ्दाखेरि मैले उहाँलाई त्यो खालको एउटा पात्रको रूपमा मैले देखेको कारणले मैले समर्थन खुलेरै गर्नुपर्छ भनेर म यहाँ आएको, यहाँहरूलाई जानकारी गराउँदछु। अब धेरै कुराहरू छन्, मैले बारम्बार भन्ने गरेको कुरा नै अलिकति यहाँ म दोहोऱ्याउँछु, होइन। हामीले कुनै पनि कुरा किन्नु पर्दाखेरि, छान्नु पर्दाखेरि हामीले अत्यन्तै धेरै छान्छौँ, होइन। आधी केजी मासु मात्रै किन्यौँ भने पनि है हड्डी छाला नहाल्नु, राम्रो हाल्नु भन्छौँ है, त्यो एक छाक खाने तरकारी हो नि, होइन। तर हाम्रै ठाउँमा हाम्रै विकास गर्ने, हाम्रै सेवा सुविधाको लागि चाहिँ नीति बनाउने मान्छे छान्दा, हाम्रो देश चलाउने मान्छे छान्दा हामीले खालि पार्टीको झन्डा हेऱ्यौँ अनि निर्जीव चुनाव चिन्हलाई भोट हाल्यो है। म त यो पार्टीको हो भन्यो, त्यो पार्टीको हो भन्यो, त्यहाँदेखि तपाईँको चाहिँ चुनाव चिन्ह जुन हुन्छ पार्टीको त्यसमा भोट हामी आँखा चिम गरेर हाल्छौँ, जसको कारणले गर्दाखेरि जस्तो पाए त्यस्तै चुनेर पठाउँछौँ र उसले केही पनि गर्दैन, न उसँग भिजन हुन्छ न उसँग मिसन हुन्छ। नेतासँग भिजन हुनुपर्छ सुरुमा है, र त्यो भिजनलाई परिपूर्ति गर्ने उसँग योजना हुनुपर्यो, मिसन हुनुपर्यो। अनि केही न कामको मान्छेलाई चाहिँ नि मेरो पार्टीको यो हो चुनाव चिन्ह भनेर त्यो चुनाव चिन्ह, निर्जीव चुनाव चिन्हलाई भोट दिएर जिताएको कारणले गर्दाखेरि अधिकांश पालिकाहरूमा अहिले काम भएको छ कि छैन थाहै छैन, होइन। अब अलिकति घमण्ड गरे जस्तो त नहोस्, तर सम्पूर्ण अहिले नेपाली जगतले भनिराखेको कुरा छ, जुन जुन ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जिते त्यो ठाउँमा होइन अलिकति विकास भएको हो, लाइनमा आएको हो है। हुन त विकास र आकाश एउटै कुरा हो, होइन, विकास र आकाश एउटै कुरा हो जुन कहिले पनि पुरा हुँदैन। अमेरिकामा पनि विकास पुगेकै छैन, होइन, स्विजरल्यान्डमा पनि पुगेको छैन, जहाँ कहीँ पनि पुगेको छैन, उनीहरू स्ट्रगल गरि नै रहेछन्। तैपनि एउटा लाइनमा त आउनु पर्यो नि देश, होइन। कुनै एउटा योजना गर्दाखेरि खालि कमिसन खानुपर्ने है, कार्यकर्ता भागबन्डा गर्नुपर्ने, टिकटै दिँदाखेरि पनि पैसा बुझाउनु पर्ने भन्ने कुराहरू पनि हामी सुन्न आउँ, होइन, तपाईँको चाहिँ पाउँछ। यी कुराहरूले के हुन्छ त भन्दाखेरि हाम्रो देश चाहिँ लाइनमा पनि आएको छैन। कमसेकम दुई चारजना मान्छे जो चाहिँ स्वतन्त्र उम्मेदवार दिएर चाहिँ उम्मेदवारी दिएर चाहिँ जिते, ती मान्छेहरूले लाइनमा आउने काम गरिरहेका छन् है, कमसेकम पब्लिकलाई आशावादी बनाउनु भएको छ, पब्लिक रुष्ट हुनुहुन्न उहाँहरूसँग भन्ने एउटा चाहिँ नि मानस होइन स्थापित भएको जस्तो मलाई लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, यसपालि तपाईँहरूले कीर्तिपुरबाट जिताउँदाखेरि स्वतन्त्र उम्मेदवारै जिताउनुपर्छ। म मेरो अनुभवबाट भन्छु है, कुनै किताबमा पढेको तपाईँको चाहिँ नि ऊ भन्दा पनि मेरो अनुभव, मैले त्यो 2 वर्ष प्लसमा मैले काम गर्दाखेरि के मेरो अनुभव भयो भन्दाखेरि चाहिँ स्वतन्त्र भएको कारणले निर्णय गर्नु सजिलो हुँदो रहेछ है। सही कुरा हो भने म एकै मिनटमा निर्णय गरिदिन्छु, तर दलबाट कोही मान्छे जितेर आयो भने उसले एक मिनटमा निर्णय गर्न सक्दैन है। उसले तहगत पार्टीको चाहिँ समितिहरूमा त्यो कुरा पुर्याउनुपर्छ र के आउँछ निर्देशन त्यो अनुसार गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि भोलि अन the spot तपाईँको चाहिँ नि होइन न्यायको कुरामा होस्, होइन तपाईँको चाहिँ विकासका कुराहरू, योजनाहरू बनाउने कुराहरू, त्यसमा चाहिँ तपाईँको अन the spot तपाईँलाई छिटो छ, किनभने हामीलाई त छिटो पनि विकास गर्नु छ नि त, होइन। विकास त भइरहन्छ, 100 वर्षमा होस् भन्दा के गर्ने त्यो, हामीलाई त एक वर्षभित्र चाहियो नि, होइन। एक वर्ष लाग्ने विकास चाहिँ त 10 वर्ष लगाएर गरेर के फाइदा, त्यो त फाइदा भएन। त्यसले गर्दाखेरि छिटो छरितो विकास होस् भन्न खातिर पनि यहाँहरूले स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ। यो मेरो अनुभवको कुरा, छातीमा हात राखेर मैले भनिरहेको छु। तर पार्टीबाट आएको मेयरलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या। अब उसको त्यो तपाईँको चाहिँ नगरमा छलफल गर्नु पर्यो, प्रदेशमा सोध्नु पर्यो, के गर्ने के नगर्ने। त्यसले गर्दाखेरि तपाईँहरूलाई छिटो विकास होस् भन्ने चाहनुहुन्छ भने स्वतन्त्र उम्मेदवारलाई चुनावमा चाहिँ तपाईँहरूले भोट लगाउनुपर्छ भन्ने मेरो अनुरोध हो। र हाम्रो राजमान सर, उहाँ चाहिँ सबैभन्दा उपयुक्त स्वतन्त्र उम्मेदवार हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई तपाईँहरूले भोट दिनुपर्छ र उहाँले तपाईँहरूको सेवा गर्नुहुनेछ।
मलाई जहाँसम्म लाग्छ उहाँले तपाईँहरूलाई निराश बनाउनुहुन्न। उहाँसँग चाहिँ नि संस्कृतिप्रतिको झुकाव है, यो मलाई चाहिँ लाग्छ नेपालमा नेवार समुदाय है, हुन त्यसो भन्दाखेरि फेरि कुनै एउटा जातिको चाहिँ ऊ गर्नु खोज्यो अर्कोको चाहिँ होइन भन्ने होइन, मैले अनेस्टली भन्दाखेरि चाहिँ सबभन्दा धेरै संस्कृतिको धनी चाहिँ नेवार समुदाय भन्ने मलाई चाहिँ लाग्छ है। अहिले भर्खरै अब यो सगुन दिँदाखेरि पनि होइन यसरी दिँदा पनि हुन्थ्यो नि त, उहाँले यसरी दिनुभयो क्या, कसरी पक्रिने पक्रिने होइन, भन्नुको मतलब त्यति धेरै कन्सियस हुनुहुन्छ यहाँहरू संस्कृतिप्रति है। यो नै सबभन्दा ठुलो निधि हो। मैले बारम्बार भन्ने गरेको, इन्टरभ्यूतिर भन्ने गरेको कुरा नै अलिअलि दोहोरिन्छ, गोर नमान्नु होला। संसारमा आधुनिकता भन्ने छैन रहेछ कि, संसारमा छ त सिर्फ संस्कृति रहेछ। तर जब हाम्रो आफ्नो संस्कृति गुम्दै जान्छ र अरूको संस्कृति हामी अँगाल्छौँ नि, अनि त्यो अरूको संस्कृतिलाई चाहिँ हामीले आधुनिकता भन्दो रहेछौँ। त्यसले गर्दाखेरि आफ्नो संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा अत्यन्तै सचेत हुनुहुन्छ हाम्रो सर, यहाँहरू सबैजना सचेत हुनुहुन्छ। त्यो अर्थमा कीर्तिपुरवासीलाई म हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले थुप्रै कुराहरू है आफ्नो समुदाय साथै देशलाई दिइराख्नु भएको छ, सिकाइ पनि राख्नु भएको छ। कीर्तिपुर एकदमै तपाईँको चाहिँ नि प्राचीन सहर। अस्ति म आएँ, आउँदाखेरि त्यो चाहिँ नि देखियो त्यहाँ होइन, दुई चारवटा मन्दिरहरू घुम्यौँ, ठाउँहरू, ती ठाउँहरूलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ यसरी। अब त्यो ठाउँ ठाउँमा पेन्टिङहरू गर्नुभएको पनि उहाँले चाहिँ नि कन्सेप्ट दिनुभएको रहेछ। तपाईँहरूको यो कीर्तिपुर चाहिँ कस्तो रहेछ भने ओपन म्युजियम जस्तो लाग्यो मलाई। त्यतातिर गएको होइन, के के त्यो अब भनौँ न पकाउने कुराहरू पनि यस्तो माथि झुन्डाइराखेको होइन, कहाँ हो त म्युजियम भनेर हेरिराख्नु खोजिराख्नु नपर्ने क्या, त्यो कन्सेप्टहरू होइन उहाँहरूले बनाउनु भएको छ। त्यो एउटा भिजन हो होइन।